नमस्कार मित्रहरू, फेरि पनि आज एउटा अर्को नयाँ भिडियो लिएर हजुरको सामु उपस्थित भइसकेको छु। यो जग्गा चाहिँ चागुनारायण एरिया वडा नम्बर 4 को यो झौखेल नजिकैको जग्गा हो। यो चाहिँ हाम्रो यो गाउँबारी हो। यो एरियामा चाहिँ 3 आना जग्गा चाहिँ हाम्रो तुरुन्तै बिक्रीमा आएको छ। यो जग्गाको मूल्य भन्नुहुन्छ भने तपाईँको आनाको 16 लाख, 16 लाखमा केही मिलाउन सकिन्छ मित्रहरू। बाटो चाहिँ यताबाट ठ्याक्कै यो तेह्र फिटे बाटो आउँछ यो गाउँबारीबाट। म तपाईँहरूलाई देखाउँछु ठुलो मैदान जग्गा, फाँट जग्गा र तुरुन्तै बिक्रीमा आयो साथीहरू। बाटो चाहिँ यहाँ आलु रोपेको रहेछ। यो बाटो चाहिँ यसरी आउँछ, यहाँबाट बाटो छ, यहाँबाट बाटो हो, यो टिन जस्ताबाट बाटो हो। यसरी चाहिँ बाटो आयो, यसरी बाटो जान्छ। यो मुड्गा र यो मुड्गा चाहिँ बाटो। ल यसरी 3 आना जग्गा चागुनारायण नगरपालिकामा आयो। यो त वडा नम्बर 1 होला होइन कि कति नम्बर हौ? 4 परेन होला हौ यो त दाइ, 4 हो त। जे जे भयो भने चागुनारायण नगरपालिकामा आयो जग्गा। ल यसरी आयो जग्गा, गाउँबारी मैदान फाँट है मित्रहरू। ल एकदम मैदान जग्गा। यतापट्टि टनेलहरू बनाएको छ तपाईँहरूलाई लोकेसनको लागि। यो परको ठुलो देखिने गाई फार्म हो। ल यसरी आयो पिच रोडको नजिकै 3 आना जग्गा, एकदम सस्तो मूल्यमा, आनाका 16 लाख, जम्मा 46 लाख, 48 लाख, 46 लाख भने चाहिँ यस्तो छ ठ्याक्कै जग्गा चाहिँ। त्यो फाँटमा के जग्गा चाहिँ टाङ्ग परेको मैदानमा जग्गा। ल यसरी बाटो दुईपट्टि छैन, बाटो एकपट्टि मात्रै है मित्रहरू, बाटो मात्रै एकतिर। यसरी तुरुन्तै घर बनाएर बसिहाल्न मिल्ने जम्मा 48 लाखमा जग्गा आयो। त्यसमा पनि थोरै मिलाउन सकिन्छ, थोरै धेरै चाहिँ आश नगर्नुहोस्, धेरै थोरै चाहिँ मिलाउन सकिन्छ, थोरै मूल्य मिलाउन सकिने छ। यस्तो छ गाउँबारीमा, गाउँबारी यसरी मैदान ठाउँमा ल तुरुन्तै तुरुन्तै बिक्रीमा आयो। 3 आना जग्गा, 3 आना जग्गा। जाउँ यताबाट जाउँ है। मल्चिङ विधि त राम्रो गरेको छ त। अब हामी
पाइप अर्कै हुँदैछ।
सस्तो खाले त्यही त सस्तो, त्यसको उस नै हुन्छ नि त दुलैवालाई। ल मित्रहरू, यो फाँटको जग्गा चाहिँ ल बिक्रीमा आयो है मित्रहरू। ल यहाँसम्म चाहिँ बाटो उताबाट पनि आएको छ क्या दाइ,
हो त्यही त्यो कहीँ
यहाँसम्म चाहिँ बाटो छ। यो सानो है बाटो, फेरि ठुलो बाटो छैन यहाँ। अन्त तर बाटो यसलाई चाहिँ उताबाट ऊ पर वाल देख्नुहुन्छ नि, यो वाल हो, त्यो वालबाट चाहिँ यसरी यो बाँस गाडी हुँदै आउँछ है बाटो। यसलाई चाहिँ ऊ त्यो त टहरको छेउबाट घुम्छ ट्याक्क यस बाटो।
यहाँ त ग्राउन्डबाट आउँदा
त्यही त त्यहाँबाट पनि आउँदा भयो, जताबाट पनि आयो, नजिक चाहिँ हाइवेबाट, यो हाइवेबाट पिच रोड 2 किता मात्रै भित्र, पिच रोडबाट 2 किता भित्र यस्तो छ।
हाइवेबाट दुई किता भित्र
पिच बाटो हाइवेबाट 2 किता भित्र होइन त ठ्याक्क। यो चाहिँ अलिकति ठुलो किता छ यस्तो फाँटमा। ल म हाइवेबाट तपाईँहरूलाई देखाउँछु है कस्तो देखिन्छ यो जग्गा। पिच बाटोबाट यहाँ बाटो, पिच बाटो क्यामेराले क्याप्चर गर्न थालिसक्यो मित्रहरू। यसरी उक्लिने के, यसरी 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 बाटो यहाँ हेर्नु त। अब यहाँ पिच बाटो, ए यो पिच बाटो, ल हेर्नुहोस् पिखेल जाने पिच बाटो। ल यहाँबाट भक्तपुर पनि पुगिन्छ सिधै। ल यस्तो पिच बाटोबाट चाहिँ तपाईँहरूलाई आनाको 16 लाखमा जग्गा कसैले दिँदैन मित्रहरू। ल यसरी आयो जग्गा। ल ल यस्तो फाँटमा हो, त्यहाँनिर नजिकै के, नजिक हो त्यो टहरो भएकोमा। ल हेर्नु त, आनाको 16 लाखले। ल हेर्नुहोस्, यस्तो छ जग्गा, यस्तो जग्गा दिँदैन 16 लाखमा।